काटेर सुरुमै यस पसलको ओपनिङ गरिदिनको लागि म यस हाम्रो रिकन्डिसन हाउसका प्रोपाइटर देवकुमार राईलाई अगाडि बोलाउँदै हाम्रो प्रमुख अतिथिलाई अगाडि बढिदिनु हुनको लागि म अनुरोध गर्दछु। प्रोपाइटर देवकुमार राईज्यूलाई म आसन लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म आसनकै क्रममा प्रमुख अतिथि पाँचथर जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री नरेन्द्र अधिकारीज्यूलाई म आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म मोटरसाइकल ग्यारेज सङ्घ पाँचथरका अध्यक्ष खगेन्द्र तिवारीज्यूलाई म आसनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि फिदिम नगरपालिका वार्ड नम्बर 7 का जनप्रतिनिधि वार्ड सदस्य श्री बलबहादुर राईज्यूलाई म आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि त्यस्तै गरेर म युवा व्यापारी तथा व्यवसायी शिलेन्द्र राईज्यूलाई म आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म बुद्ध तामाङज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अशोक राईज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म टेपेन्द्र ढुङ्गानाज्यूलाई म आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म खगेन्द्र बास्कोटाज्यूलाई म आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म गजेन्द्र राईज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म वीरबहादुर तामाङज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म आसनको लागि अधिवक्ता श्री सन्त कुमार राईज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म समाजसेवी दिनेश गुरुङज्यूलाई म आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवी लोकेन्द्र गुरुङज्यूलाई म आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म मिलन राईज्यूलाई आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म नरेन्द्र राईज्यूलाई आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म सोमकुमार राईज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवी प्रकाश यावाज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, मैले आसनको कार्यक्रमलाई यतिमै थाकिराखेँ। अहिले म आवश्यकता परे पुनः जोड्नेछु भन्दै आजको जुन यस फिदिम नगरपालिका वार्ड नम्बर 1 फिदिम बजार स्थित हाम्रो फिदिम नगरपालिका वार्ड नम्बर 7 निवासी श्री देवकुमार राईज्यूले आज यो मोटरसाइकलको रिकन्डिसन पसल ओपनिङको उसमा छौँ, हामी कार्यक्रममा छौँ र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगणहरू लगायत यस पसलको विशेषताहरू साथै सम्पूर्ण उपस्थित।
त्योभन्दा पहिला म पसलको भित्तामा राखिएको बोर्ड, यो पसलको नाममा लेखेको बोर्ड छ, यो बोर्डलाई आजका हाम्रा प्रमुख अतिथि पाँचथर जिल्ला वाणिज्य सङ्घका अध्यक्ष श्री नरेन्द्र अधिकारीज्यू र त्यसै गरी विशेष अतिथि मोटरसाइकल ग्यारेज सङ्घ पाँचथरका अध्यक्ष श्री खगेन्द्र तिवारीज्यूलाई संयुक्त रूपमा यो ब्यानर उघारेर यस पसलको ओपनिङ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अतिथिगणहरूलाई पनि समय अनुरोध गर्दछु। र यो ब्यानर वाचन गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो रिकन्डिसन हाउस फिटिङ 1 5 थर सुरेन्द्र राई, अनिल चामलिङ। यहाँ सबै किसिमका मोटरसाइकल र स्कुटर सुपथ मूल्यमा खरिद बिक्री गरिन्छ। प्रो देवी चामलिङ।
विशेष अतिथि र सम्पूर्ण अतिथिगणहरूलाई विशेष गरेर अब समयको मध्यनजर गर्दै म शुभकामना मन्तव्यतिर अगाडि बढ्छु। शुभकामना आजको दिन यस हाम्रो रिकन्डिसन हाउस ओपनिङको अवसरमा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म आजका अतिथि फिदिम नगरपालिका वार्ड नम्बर 7 का जनप्रतिनिधि।
युवाहरू स्वरोजगार हुने सन्दर्भमा एउटा न एउटा व्यवसाय गरेर हामी रहनु चाहिँ आजको आवश्यकता हो भन्ने मैले ठानेको छु। यो व्यवसाय यसो झट्ट हेर्दाखेरि एउटा चाहिँ नि मुनाफाको निम्ति अगाडि बढ्यो है भन्ने जस्तो पनि देखिने, तर यहाँभित्र समाजलाई, देशलाई चाहिँ आर्थिक उन्नतितर्फ धकेल्नका लागि यो व्यवसायले अत्यन्तै ठुलो चाहिँ महत्त्व राख्दछ। यहाँनिर चाहिँ भोलि दक्ष मान्छेहरू दुई तिनजना चाहिँ यसले त्यो आफै रोजगार दिन्छन्, ऊ आफूमा स्वरोजगार हुन्छ, उसको चाहिँ परिवार धान्नलाई सजिलो हुन्छ, समाज धान्नलाई सजिलो हुन्छ। यसले गर्दाखेरि यो व्यवसाय भनेको चिज चाहिँ मुनाफाको लागि मात्रै होइन है भन्ने कुरो मेरो बुझाइ छ। यो चाहिँ आर्थिक उन्नतिको निम्ति, समाज र देशलाई आर्थिक उन्नतितर्फ धकेल्नको निम्ति पनि यस्ता व्यवसायहरू सुरु गरिन्छ भन्ने मैले ठानेको छु। यो व्यवसाय चाहिँ स्टार्टिङ हुँदै गर्दाखेरि मलाई 9-10 वर्ष अगाडिको एउटा याद आयो। यो आज हाम्रो चाहिँ नि ग्यारेज सङ्घको अध्यक्ष पनि हाम्रो खगेन्द्र दाई हुनुहुँदो रहेछ। हामी दुईजनाले चाहिँ उहाँको घरमा मोटरसाइकल रिकन्डिसन खोलेर हामीले स्टार्टिङ गरेका थियौँ। त्यो बेला एउटा नौलो नौलो चाहिँ अभ्यास थियो हाम्रो। त्यो अभ्यासले हामी अहिले परिपक्व भएका छौँ भन्ने अहिले हामी समीक्षा गर्छौँ। हिजो अस्तिको पनि उहाँसँग निकै लामो बसेर त्यो विषयमा समीक्षा भयो। पछाडिसम्म चाहिँ तपाईँको हाम्रो खगेन्द्र दाईको पसलमा धुम्रपान निषेधित क्षेत्र भनेर लेखेको एउटा हामीले त्यो टाँसेको पछाडिसम्म थियो क्या उहाँकोमा। त्यो देख्दाखेरि झन्झन याद आउँथ्यो। यसले गर्दाखेरि व्यवसाय भनेको के रहेछ भन्नुहुन्छ भने निरन्तरता रहेछ भन्ने कुरा मेरो बुझाइ हो। आज जुन स्टेपबाट आउँदै यो स्टेपमा आएर फेरि पनि पुनः पनि उहाँले यो व्यवसाय सुरु गर्नुभएको छ। यो व्यवसाय सफल हुनको निम्ति तपाईँ हाम्रो साथ सहयोग उहाँलाई नितान्त आवश्यक पर्छ भन्ने मैले ठानेको छु र हामीले साथ सहयोग गरेर हामी अगाडि बढ्नुपर्छ। मैले अघि पनि भने उहाँको यो मुनाफा मात्रै होइन, यो आर्थिक उन्नतिको दिशातर्फ धकेल्ने एउटा व्यवसाय हो। हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ। हामी सबै युवाहरू बेरोजगारी भएर चाहिँ तपाईँको खाडी मुलुकतिर आज प्रस्थान हुने लहर एकदमै लामो चलिरहेको छ। हिजो मात्रै एउटा सामाजिक सञ्जालमा देख्दै थिएँ, 12जना चाहिँ नि महिला युवाहरू लाइन लागेर एयरपोर्टमा पासपोर्ट बोकेर चाहिँ परिवार छोडेर विदेशिँदै गरेको एउटा पिक्चर चाहिँ सामाजिक सञ्जालमा अपडेट भएको थियो। त्यो देख्दाखेरि कता कता हामी युवाहरू के गर्दैछौँ, हामी युवाहरू आज चाहिँ विदेशीको कारण के हो त भन्ने व्यवसायहरू नै चाहिँ खोज्नुपर्ने दिन अब त्यो दिन आएको छ। हामी युवाहरूले सफल तरिकाले सफल व्यवसायको निम्ति लगानी गर्ने वातावरण सिर्जना चाहिँ हामी आफैले गर्नुपर्छ। यो राज्यको पनि दायित्व हो, हाम्रा चाहिँ मतलब वाणिज्य सङ्घको पनि दायित्व हो भन्ने कुरा म यहाँ सामु राख्दै मैले धेरै कुरा नराखिकन पुनः पनि उहाँको व्यवसाय अत्यन्त फस्टाएर चाहिँ नि जाओस्। यो बजारको एउटा सबै व्यवसायीहरूसँग आत्मसात गर्दै हातेमालो गर्दै कुनै पनि चाहिँ तपाईँको फरक ढङ्गले प्रतिस्पर्धा नगरी गुणस्तरीय सामान खरिद बिक्रीमा को चाहिँ प्रतिस्पर्धाले यो व्यवसाय अगाडि बढोस् भन्ने शुभकामना राख्दै मेरो भनाइ अन्त्य गर्दछु। नमस्कार।
धन्यवाद। उपस्थित महानुभावहरू, आजको यस हाम्रो रिकन्डिसन हाउस ओपनिङको अवसरमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म बिगेन नेपाल थेरापीका प्रोपाइटर डिबी खनालज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध। धन्यवाद। अब नै म फेरि म आसनकै क्रमलाई टुङ्ग्याउन चाहन्छु। म आसनकै क्रममा अतिथिको आसन ग्रहण गर्दिनँ। लीला बहादुर राईज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। लीला बहादुर राई भन्दै म समयलाई विशेष मध्यनजर गर्दै म कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छु र म कार्यक्रमको अन्तिम चरणमा आइपुगेको यहाँहरूलाई जानकारी गराउँदै आजको जुन यस हाम्रो रिकन्डिसन हाउस ओपनिङको अवसरमा हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने आदरणीय अतिथि, प्रमुख अतिथि पाँचथर जिल्ला वाणिज्य सङ्घ अध्यक्ष श्री नरेन्द्र अधिकारीज्यूलाई म आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुको लागि यो समय हस्तान्तरण गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष र यस कम्पनीका पत्रकार एम जामीज्यू, यस कार्यक्रमका विशेष अतिथि फेदुङ नगरपालिका वडा 4 वडा सदस्य बलबहादुर राईज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका कानुन व्यवसायी अरुण राईज्यू, मुला राईज्यू, मोटर ग्यारेजका अध्यक्ष आनन्द पुजारीज्यू, विभिन्न क्षेत्रका व्यवसायीका प्रोपाइटर र कम्पनीका साथीहरू, विशेष गरेर आज जुन हाम्रो व्यक्तिले यस फेदुङ नगरपालिका नगर क्षेत्र बजार नगरको एक वडा नगर क्षेत्रमा जुन एउटा व्यवसाय स्थापना गर्ने जुन सपना देख्नुभयो, यो सपना पूर्ण सफलताको शुभकामना टक्राउन चाहन्छु। विशेष गरेर हाम्रो आज रिकन्डिसनको नाममा उहाँले जुन रिकन्डिसन भन्ने बित्तिकै पुराना चिजहरूलाई नयाँ बनाएर बजारमा ल्याउने उहाँको जुन सपना छ, यो सपना आज राष्ट्रको हितमा छ, रोजगारमूलक साथीहरूको हितमा छ र व्यवसायको पनि हितमा छ। किनभने जुन रिकन्डिसनको काम गरेर आज हामी विभिन्न क्षेत्रमा अड्किएर बसेका गाडीहरूको कागजात नयाँ बन्नेछ, उहाँहरूको ब्लुबुक रिन्यू हुनेछ र त्यहाँबाट राष्ट्रले राजस्व उठाउनेछ र राष्ट्रलाई थप सेवाको हुनेछ। रिकन्डिसन गरेर गाडी नचल्ने होइन। आज हामी इन्डियातिर घुम्न गयौँ भने पुराना मोटरसाइकल हुन्छन्, जस्तो 30 वर्ष 40 वर्षका गाडीहरू कुदिरहेको देखिन्छ र त्यसलाई मेन्टेनेन्स गर्न जरुरी छ। त्यसलाई बिमाको क्षेत्रबाट बिमा गरेर आफ्नो जीवनको सुरक्षा, आफ्नो प्रपर्टीको सुरक्षा गर्ने बिमा कम्पनीहरू छन्। यी सबैलाई प्रयोग गर्दै यी सबैको साथ र सहयोग लिएर आज रिकन्डिसन हाउस सञ्चालन गर्ने जुन उहाँको सपना छ, यी प्राविधिक कठिनाइहरूको सामना गर्दै जुन सपना देख्नु भएको छ, उहाँलाई म पुनः पनि सफलताको शुभकामना टक्राउन चाहन्छु। स्वभावै आज हाम्रो देश एउटा गरिबीको रेखा मुनि नै रहेको छ। आज बहुराष्ट्रिय कम्पनीहरू नेपाल भित्रिएका छन्, ठुल्ठुलो उद्योग उहाँले सञ्चालन गरेका छन् र साना उद्योगीहरूलाई उठ्न कठिन छ। आज कुनै बेला कुनै नेताहरूले भन्नुभएको थियो नेपालमा ठुला उद्योगहरूको आवश्यकता छैन। म सम्झन्थेँ ठुला उद्योगको आवश्यकता किन छैन, कसरी रोजगारमूलक हुन्छ त हाम्रो देश। त उहाँहरूको भनाइ के रहेछ भने आज बहुराष्ट्रिय कम्पनीहरू नेपाल छिर्ने, उहाँहरूले उद्योग स्थापना गर्ने, विश्व बजारमा आफ्नो सञ्जाल भिजाउने। कुनै विश्व बजारमा 500 वटा उद्योग सञ्चालन गरेको छ भने एउटा उद्योगले पैसा नकमाए केही फरक पर्दैन, एउटा दान दिएछ। त्यो हिसाबले उहाँहरू अघि बढिरहँदा के हुन्छ भने हाम्रो देश जहिले पनि दासत्वको रूपमा स्वीकार हुने रहेछ।
आज तपाईँहरू सामु म एउटा कुरा के राख्नु मलाई मन लाग्यो भने, आज तपाईँ हामी कसैले पनि कुनै किराना दोकानमा गएर साबुन किन्यौँ भने कुन साबुन किन्यौँ भन्दा लक्स साबुन भन्छ नि। लक्स साबुन आज बहुराष्ट्रिय कम्पनीले नेपालमा उत्पादन गरेको, तर महाशक्ति सोपको मायालु साबुन कोही किन्नेवाला छैन। हामी राष्ट्रियताको कुरा गर्छौँ, राष्ट्रिय भावना बोक्छौँ, तर हामी व्यवहारिक रूपमा आएका छैनौँ। अब हामीले आफ्नै देशमा उत्पादन भएका हरियाली चिजबाट नेपालमा उद्योगको स्थापना गर्न जानु जरुरी छ। आज हामी विदेशबाट कतिपय सामानहरू खरिद गरेर ल्याउँछौँ, राम्रो ल्याउँछौँ, तर कुनै पनि मरुभूमिमा केही उत्पादन हुँदैन, तर राम्रो केमिकल त्यहाँ पाइन्छ भन्ने हाम्रो पनि दिमागमा छ। आज हाम्रो रक्तचन्दन जस्ता चिजहरू विदेश गएर फेम जस्ता चिज बनाएर फेरि नेपालमै आउँछन्। यस्तो बहुमूल्य धातुहरू भएको, बहुमूल्य उत्पादन भएको, बहुमूल्य वनस्पति भएको देश हाम्रो देश। आज हामी उद्योगको क्षेत्रमा पछि परेका छौँ। यो पछि पर्नुको कारण आज हाम्रो राष्ट्रिय नीति, राष्ट्रिय राजनीतिको प्रभाव हो। यस कुरालाई हामी चिन्दै जानुपर्छ, हामी ग्रास रुटबाटै उठ्नुपर्छ भन्दै म जुन यस रिकन्डिसनको काम आज यस बजारमा स्थापित गरेर सम्पूर्ण देश र यहाँका युवा साथीहरूलाई सेवा दिँदै एउटा सामाजिक अभियन्ता रूपमा अघि बढ्ने जुन सपना देख्यो मेरो प्रिय मित्रलाई फेरि पनि म बधाई र शुभकामना दिँदै यस उहाँको व्यवसाय सफलताको पूर्ण रूपमा सफल रहोस् यही शुभकामना टक्र्याउँदै उपस्थित सम्पूर्ण महानुभावहरूमा आइदिनु भएकोमा म यस कार्यक्रममा प्रमुख हैसियतले र मेरो पनि गाउँले भाइको नाताले म विशेष तपाईँलाई धन्यवाद दिँदै मेरा दुई शब्द गर्छु। धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथिज्यू। र कार्यक्रमलाई अन्तिम समापन गरिदिनु हुनको लागि र सम्पूर्ण उपस्थित अतिथिगण लगायत प्रमुख अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापनसहित कार्यक्रमको विशेष कुराहरू राख्दै र आफ्नो ग्यारेजको बारेमा केही कुराहरू राख्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म यस हाम्रो रिकन्डिसन हाउसका प्रोपाइटर देव तामाङलाई अनुरोध। यो अन्तिम गर्नुभन्दा अगाडि म आजको यस हाम्रो रिकन्डिसन हाउसको ओपनिङ कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन म सन्तबहादुर राईज्यूलाई अनुरोध गर्दछु। भन्दै म यस कार्यक्रमको अन्तिम समापन गरिदिन हुनको लागि म प्रोपाइटर देव तामाङलाई अनुरोध गर्दै म सञ्चालक बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद पर्वत भाइ। यो हाम्रो रिकन्डिसन हाउस ओपनिङ कार्यक्रममा निम्तोलाई स्वीकारेर आउनुभएको वाणिज्य सङ्घ पाँचथरका अध्यक्षज्यू र हाम्रो अतिथि 3-5-7 वडाका वडा सदस्यज्यू र पाँचथर ग्यारेज सङ्घका अध्यक्ष नरेन्द्र अधिकारीज्यू र मञ्चमा हाम्रो सम्पूर्ण यस हाम्रो रिकन्डिसन हाउसलाई चाहिँ निम्तोलाई चाहिँ स्वीकारेर सम्पूर्ण आइदिनु भएका आफ्ना आफ्ना वडाका सबैजना नागरिकलाई नमस्कार गरेँ मैले। हाम्रो रिकन्डिसन हाउसलाई निम्तोलाई स्वीकारेर सबैजना यहाँ आइदिनु भयो र जुन बधाई टक्राइदिनु भयो त्यसमा सबैमा मैले चाहिँ धन्यवाद टक्राएँ र हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ यहाँहरू आफ्नो समयको बावजुद पनि। र यो हाम्रो रिकन्डिसन हाउसको बारेमा मैले केही कुरा गर्दाखेरि चाहिँ यहाँ बलबहादुर सरले पनि अगाडि कुरा गर्नुभयो, योभन्दा अगाडि 8-10 वर्ष अगाडिको कुराहरू केही कुरा हामीले त्यो रिकन्डिसन हाम्रो धर्मेन्द्र दाई हुनुहुन्छ साथीमा, त्यो बेला पनि हामीले एउटा रिकन्डिसन भनेर केही सुरुवात गरेका थियौँ, तर त्यसले त्यो बेला चाहिँ हामीले सफलता दिन सक्यौँ अथवा के भयो त्यो आफ्नै ठाउँमा छ, तर त्यसलाई पनि केही कुरा बुझिने तरिकाले हाम्रो रिकन्डिसन हाउस भन्दाखेरि यो रिकन्डिसन हाउसमा चाहिँ जुनसुकै प्रकारको मोटरसाइकल अथवा स्कुटरहरूलाई चाहिँ एक्सचेन्ज गर्न सकिने र अब कसैले बेच्नु परेमा आपद पऱ्यो त्यस्तो पऱ्यो म विदेश नजाने तत्काल बेचेर यो गाडीलाई चेन्ज गर्ने अथवा चाहिँ कहाँ बेचिराख्ने भन्ने हरूको लागि पनि सहज हुनसक्छ। र अहिले आएर चाहिँ एक घर एक गाडी भन्दा पनि एक व्यक्ति एक घर एक गाडी भने जस्तै नै आजकल चाहिँ भइसकेको छ। त्यसलाई चाहिँ कसैले पनि म चाहिँ यस्तो मोटरसाइकल चाहिएको थियो अथवा यस्तो मलाई चाहिँ स्कुटर भएदेखि म चाहिँ यसो गर्ने थिएँ भन्ने चाहना भएकोले चाहिँ यहाँ सम्पर्क राखेर सहजै हामीले चाहिँ एक अर्कामा चाहिँ यो चाहिँ एक तरिकाले भन्दाखेरि अहिले भोलाजीले र हाम्रो प्रमुख अतिथिले पनि भनिसक्नु भएको छ, यो चाहिँ सहज छ, यो नाफामूलक कार्यक्रम भन्दा पनि एक अर्कालाई पनि सहज होस् भन्ने हिसाबले पनि र एक तरिकाले व्यावसायिक त्यो तरिकाले होस् भन्ने हिसाबले यहाँ सबैलाई सहज होस् भन्ने हिसाबले नै यो हाम्रो रिकन्डिसन हाउस भनेर एउटा नामाकरण गरेर एउटा व्यवसायलाई चाहिँ दर्ता गरेर अगाडि बढौँ कि भन्ने तरिकाले यो रिकन्डिसन हाउस चाहिँ ओपनिङ गरेको हौँ। र यस रिकन्डिसन हाउसको नामाकरण चाहिँ सबैजना चाहिँ व्यक्तिको नाम राख्दाखेरि चाहिँ अलिक क्राइटेरिया सानो हुन्छ कि भनेर तपाईँहरूले पनि हाम्रो भनिदिनुहोस्। यो चाहिँ सबैजना जसले नाम वाचन गर्छ बुझाइ होस्, त्यो सजिलो होस् भन्ने हिसाबले नै हाम्रो रिकन्डिसन हाउस राखियो। र फेरि पनि योभन्दा अगाडि बढ्नलाई हजुरहरूले माया, हौसला र सल्लाह सुझाव दिनुभएको छ। अझै पनि हजुरहरूको माया, हौसला र सल्लाह सुझाव प्रतिक्रिया अनुसारै मुताबिकै अगाडि बढ्नेछौँ। यो कुरालाई चाहिँ हजुरहरूको सल्लाह साथ सुझावलाई चाहिँ एकदम मध्यनजर गरेर नै योभन्दा अगाडि हाम्रो रिकन्डिसन हाउस चाहिँ अगाडि बढ्नेछ भन्दै हजुरहरूलाई अगाडि नै प्रमुख अतिथिहरूले पनि कुरा गरिसक्नु भएको छ। र यसो भन्दै यो मेरो छोटो रिकन्डिसन हाउसको तर्फबाट चाहिँ मन्तव्य यहीँ राख्न चाहन्छु र सबैजना निम्तोलाई स्वीकारेर पाल्नु भएको छ। यो छुट्नुभन्दा अगाडि यसो तातो चिया साउन खाएर सबैजना छुटाउँदै भन्ने र चिया चाहिँ नखाइ नछोडिदिनुहोस् भन्ने एउटा ऊ पनि गर्दै तपाईँहरूलाई अनुरोध गर्दै मेरो छोटो मन्तव्यलाई यहीँ हस् त सबैजनालाई।